हालेलुया, हालेलुया। धन्यवाद यो समयको लागि जसले मलाई यो समय दिनुभएको छ। हाम्रो सेक्रेटरी दाजु अनि आजको सञ्चालिका भाउजूलाई पनि। हामीले भजनहरू गाइसकेका छौँ। एकछिन अब चाहिँ हामी चुप्पो लागेर सायद एकछिन बस्नुपर्ने समय छ, किनभने परमेश्वरको वचन चाहिँ हामीले हल्ला गरेर होइन, ध्यानसँग सुन्यौँ भने मात्रै सायद बुझ्छौँ अनि त्यो बुझेको कुरा चाहिँ हामीले आशिषको स्वरूप पाउन सक्दछौँ। प्रार्थना पनि भइसकेको छ अनि धन्यवाद प्रार्थनाको लागि। अहिले मैले तपाईँलाई सोधेँ भने त तपाईँले एन्सर भन्न सक्नुहुन्छ, तरै पनि परमेश्वरको वचन जतिपल्ट सुने तापनि त्यसले केही न केही कुरा चाहिँ नयाँ कुरा चाहिँ हाम्रो बिचमा लिएर आउँदछ। अनि त्यसलाई चाहिँ प्रेरित पावलले भने जस्तै प्रकाश भनिन्छ। परमेश्वरको प्रकाश, वचनको प्रकाश चाहिँ आजको समयमा हामीलाई परमेश्वरले के राख्नु भएको छ हामी त्यो सुन्नेछौँ। अलिकति ध्यान दिएर तपाईँ बसिदिनु होला। पाम सन्डे भन्ने बित्तिकै हामी अघि पनि हामीले देखिरहेका थियौँ होइन, खजुरको पत्ताहरू देखिएर होइन। अनि आजको दिन हाम्रो मण्डलीमा मात्र नभएर सम्पूर्ण मण्डलीहरूमा जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छन् उनीहरूले पनि यो कुरालाई जानिरहेका छन् र अनि उनीहरूले पनि यो कुरालाई डिक्लेयर गरिरहेका छन्। अनि विशेष गरिकन पाम सन्डे भन्ने बित्तिकै हामीले के कुरा बुझ्छौँ भन्ने बित्तिकै, पाम सन्डे भन्ने बित्तिकै अघि हामीले सूचनामा सुनेअनुसार गुड फ्राइडे पनि हामी सुन्छौँ। येशूको क्रुसिफिकेसनको बारेमा त्यतिखेर हामी सम्झन्छौँ। अनि उहाँ चियानमा बस्नुभएको 3 दिनसम्म, अनि त्यस पछाडि फेरि पुनर्जीवित भएर उहाँ उठ्नुभएको, बौरी उठ्नुभएको कुरालाई पनि कनेक्सनसँग हामीले यो पाम सन्डे भन्दै गरेर हामी बुझ्न सक्छौँ। तर म पनि एक समय यस्तो खालको थिएँ, पाम सन्डे भन्ने बित्तिकै मलाई यो कन्फ्युज हुन्थ्यो क्या, इस्टर सन्डे पनि भन्ने सुन्छु घरिघरि होइन। अनि यो दुई तिनवटा नाम हुँदाखेरि, इङ्ग्लिसको नाम हुँदा चाहिँ म अलिक कन्फ्युज हुन्थेँ, एक्ज्याक्टली के हो के हो भन्ने जस्तो लाग्थ्यो। तर समयले बिस्तारै परमेश्वरको वचन क्लियर हुँदै गए पछाडि थाहा भयो कि यो पाम सन्डे भन्ने बित्तिकै यो हप्ता चाहिँ अरू केही नभएर परमेश्वरको एउटा यात्राको विषय, एउटा यात्राको हप्ता रहेछ, जुन यात्रा चाहिँ उहाँ क्रुससम्म पुग्दै हुनुहुन्थ्यो। अनि क्रुसबाट उहाँ चाहिँ मृत्युको एउटा के भन्छ, परमेश्वरको त्रिएकताबाट अलगिएर उहाँ चाहिँ त्यो ग्रेभमा होइन, चिहानमा पसेर अनि त्यस पछाडि फेरि उहाँ बौरी उठ्ने भन्ने एउटा हप्ता पाम सन्डे भन्ने बित्तिकै यो चाहिँ एउटा प्यासन अफ विक भनेर चाहिँ हामी बुझ्न सक्छौँ। येशू ख्रिस्टको चाहिँ दुःख, येशू ख्रिस्टको चाहिँ बलिदान अनि येशू ख्रिस्टको चाहिँ पुनर्स्थान, पुनरुत्थानको हप्ता अथवा त्यसको एउटा सप्ताह भनेर हामी बुझ्न सक्दछौँ। बाइबलमा धेरै ठाउँमा मत्ती रचित सुसमाचार अनि अरू अरू विशेष गरिकन मर्कुसमा पनि, लुकामा पनि, यूहन्नामा पनि अनि पुरानो नियममा पनि हामी कतिवटा वचनहरू पाउँदछौँ। तर आज हामी एक ठाउँबाट मात्रै हामी हेर्नेछौँ अनि तपाईँहरू मसँग ध्यानसँग बाइबल छ भने खोलिदिनु होला। मत्तीको पुस्तक 21 अध्यायको हामी 1 देखि उँधो अलिकति 10-11 सम्म हामी हेर्नेछौँ। ल, म ठक्क पढिदिन्छु अनि हामी वचनमा केही कुराहरू बुझ्नेछौँ। जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई यसो भनेर पठाउनु भयो, तिमीहरू सामुन्नेका गाउँमा जाओ, त्यहाँ पुग्ने बित्तिकै तिमीहरूले एउटा गधा र त्यसको बछेडा बाँधिएको भेटाउनेछौ। तिनलाई फुकाएर म कहाँ ल्याओ। कसैले तिमीहरूलाई केही भन्यो भने प्रभुलाई यिनको जरुरत छ भन्नु र त्यसले तुरुन्तै ती पठाइदिनेछ। अगमवक्ताहरूद्वारा बोलिएको वचन पुरा होस् भनेर यो भएको हो। सियोनकी छोरीलाई भन, हेर तिम्रा राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर गधाको बच्चा एउटा बछेडामाथि। तब चेलाहरू गए र येशूले तिनीहरूलाई अराए बमोजिम गरे। तिनीहरूले गधा र त्यसका बच्चा ल्याए र तीमाथि आफ्नो लुगाफाटा ओछ्याए र उहाँ त्यसमाथि बस्नुभयो। भिडमा धेरैले आफ्नो वस्त्र बाटोमा ओछ्याए, अरूहरूले रुखका हाँगा काटेर बाटोमा बिछ्याइदिए।
उहाँको अघि र पछि लागेका भिड यसो भन्दै कराए, दाउदका पुत्रलाई होसन्ना, धन्य उहाँ जो परमप्रभुको नाउँमा आउनुहुन्छ, परमधाममा होसन्ना। जब उहाँ यरूशलेममा प्रवेश गर्नुभयो, सारा सहरमा हलचल मचियो। मानिसहरूले सोध्न लागे, यिनी को हुन्? भिडका मानिसहरूले जवाब दिए, यिनी गालिलका नासरतबाट आएका अगमवक्ता येशू हुन्। सबैले भनौँ त आमेन। यहाँनिर क्लियर एउटा घटना स्टेटमेन्ट हामी बुझ्न सक्दछौँ। जब उहाँहरू यरूशलेमको नजिक जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, जब उहाँहरू भन्ने मतलब यहाँ चाहिँ येशू अनि येशूका चेलाहरू, योभन्दा अघि उहाँहरू एउटा ठाउँमा हुनुहुन्थ्यो जुन ठाउँमा परमेश्वरले एउटा अचम्मको काम गर्नुभएको थियो, हैन? त्यस पछाडि चाहिँ यो ठाउँमा आउँदै हुनुहुन्थ्यो। अनि बाइबलमा तपाईँले पाउनुहुन्छ, येशूले कहिले पनि प्रचारवादी गर्नु भएन। त्यहाँ चाहिँ मेरो एउटा सेवकाई हुँदैछ भनेर कहिले भन्नु भएन। जब जब येशू कुनै ठाउँमा आउनुहुन्थ्यो, मानिसहरू उहाँलाई सुन्नका निम्ति आफै भेला हुन्थे, आफै आउँदथे। उनीहरूले अरू अरूको थ्रुबाट त्यो कुराहरू पाउँथे। कसको भन्नुहोस् त? जसलाई येशूले आँखा चङ्गाइ गर्नुभयो उसले सुनाउँदै थियो परमेश्वरको महिमा, यस्तो गर्नुभयो मलाई भनेर। अर्कोलाई जसको जीवनमा परमेश्वरले काम गर्नुभयो त्यसले फेरि अर्कोलाई सुनाउँथ्यो। त्यसरी नै त्यो ठाउँमा सर्कुलेसन हुँदथ्यो। अहिलेको जस्तो फ्लायर बनाएर हैन, यति तारिक तपाईँहरूको विशेष तपाईँहरूको उपस्थित हामी चाहन्छौँ भनेर त्यतिखेर केही पनि हुँदैन थियो। जब उहाँहरू यरूशलेम नजिक एउटा बेतफागे भन्ने जैतुन डाँडाको बेतफागेमा आइपुग्नुभयो, तब येशूले दुईजना चेलाहरूलाई चाहिँ काम अराउनु भयो। जस्तो कहिलेकाहीँ हामीलाई घरमा कसैले होइन, बुवाले आमाले अथवा कसैले काम अराउनुहुन्छ हामीलाई, त यता गइस् भने चाहिँ त्यो सामान लिएर आइज है भनेर एउटा अराउनुहुन्छ नि होइन। अनि तपाईँलाई याद छ कि छैन? जब यतिखेर येशूले त्यो काम अराउनु भयो, उहाँले एउटा स्टेटमेन्ट पनि के दिनु भयो भने, तिमीहरू सामान्यको गाउँमा जाऊ, यो नजिकको गाउँमा जाऊ, त्यहाँ पुग्ने बित्तिकै तिमीले एउटा गधा र त्यसको बछडा भेट्नेछौ। मतलब एउटा गधा तिमीहरू त्यहाँनिर बाँधेर राखेको भेट्नेछौ। येशूलाई त्यो कुरो क्लियर यहाँनिर भनिरहनु भएको छ। अनि तिमीले त्यसलाई चाहिँ फुकाएर लिएर आऊ, होइन, म कहाँ लिएर आऊ त्यसलाई। यदि कसैले सोध्यो भने चाहिँ यसको जरुरत चाहिँ येशू ख्रिस्टलाई छ, मलाई छ भनेर भन्नु, उसले त्यो सुन्ने बित्तिकै थपक्क पठाइदिन्छ भनेर चाहिँ यहाँनिर भनेको हामी पाउँदछौँ। यो कुरा चाहिँ किन भनिएको हो भन्दा चाहिँ यो कुरा चाहिँ पुरा हुनु जरुरी छ भनेर अघि नै यो कुरा चाहिँ भविष्यवाणी गरिएको कुराहरू हुन्। तपाईँले याद गर्नुभयो भने बाइबलमा हरेक जुन जुन घटनाहरू घटेको छ, यो घटनाहरू अचानक आएर होइन, एक्सिडेन्टली कुनै पनि कुरा भएको छैन। तपाईँ र म यहाँदेखि बाहिर निस्किने बित्तिकै हाम्रो गाडीको टायर कतैतिर हामी गाडी कुदाएर गयौँ भने पङ्चर हुनु त्यो एक्सिडेन्टली हुनसक्छ होइन। तपाईँले त्यो कहिले इच्छा गर्नु नभएको कुरा हुनसक्छ त्यो कुरा। तर जुन जुन घटना बाइबलमा हुँदछ, भएको छ यहाँनिर, यो सबै कुराहरू चाहिँ परमेश्वरले अघिबाटै यो जानिएको कुरा, भविष्यवाणी गरिएको कुराहरू चाहिँ पुरा भएको यहाँनिर हामी पाउँदछौँ। अनि अगमवक्ताद्वारा बोलिएको वचन पुरा होस् भनेर नै यो भएको हो भनेर यहाँ पाइरहेको छ। हामीले यसलाई जकरियाको पुस्तकमा पनि 9 अध्यायको 9 पनि त्यो हामीले पाउँदछौँ। यो अगाडि नै भनिएको थियो। के भनिएको थियो भन्दा चाहिँ सियोनकी छोरीलाई भन, हेर तिम्रो राजा तिमी कहाँ आउँदैछन्, विनम्र भई गधामाथि सवार भएर। फिल्म नहेर्ने कोही पनि हुनुहुन्न होला, बुढापाकाले पनि फिल्म हेर्नुहुन्छ। तपाईँले यो प्यासन अफ क्राइस्ट, अब फाल्टो फिल्मको कुरो नगरौँ, यीशुकै चलचित्र कति बनाइएका छन् विभिन्न मानिसहरूले। त्यो बनाइएको पनि तपाईँले विचार गर्नुभयो भने त्यहाँ राजा भन्ने एकजना निकै भैकुम जमाएको उसका सेनापतिहरू तपाईँले देख्नुहुन्छ। अनि सेनापति सँगसँगै तपाईँले त्यो के देख्नुहुन्छ भने तपाईँहरूले त्यसमा चाहिँ राजाहरू अलिकति ठुलो भयङ्कर मान्छेहरू चाहिँ घोडामा चढेको तपाईँ पाउनुहुन्छ, घोडामा चढेको तपाईँ देख्नुहुन्छ। तर यहाँ यस्तो खालको घटना घट्न गइरहेको छ, जुन घटना चाहिँ कस्तो भन्दाखेरि चाहिँ येशूले चाहनु भने भन्न सक्नुहुन्थ्यो होला त्यहाँनिर गएर एउटा घोडा लिएर आऊ भनेर, तर उहाँले के गर्नुभयो, गधा लिएर आऊ भन्नुहुँदैछ। हामीले कहिलेकाहीँ घरमा अलिक गल्ती गऱ्यो भने गधा नकरायो भन्छ नि हामीलाई कतिजना ठुलोहरूले। अब विश्वासीहरूलाई भन्नुहुन्न होला, कतिजनाले भनी पनि हाल्नु सक्नुहुन्छ होइन, तर हाम्रो कतिजना अब नन क्रिस्चियन फ्यामिलीहरूतिर हामी देख्दै गर्दा चाहिँ त गधा भनिरहेको हुन्छ नि मान्छेले कतिजनालाई। त्यो गधा भन्ने शब्दलाई तपाईँले अलिकति फोकस गर्नुहोस् भनेर म यहाँ तपाईँलाई भन्न चाहन्छु। किन चाहिँ येशू ख्रीष्टले गधा नै रोज्नु परेको थियो, त्यो गधाले के अर्थ जनाउँछ भन्ने कुरालाई हामी आज यो तपाईँले घटना त तपाईँले यहाँ सुन्नुभयो भने सँगै बुझ्नुहुन्छ। के बुझ्नुहुन्छ? येशूले दुईजनालाई अराउनु भयो, त्यहाँदेखि एउटा त्यहाँ गाउँमा नजिकै गएर त्यो गधा बाँधेको छ थपक्क लिएर आऊ, कसैले सोधिहाल्यो भने त्यत्तिकै लिएर आउँदा फेरि चोर्यो भन्ला भनेर कसैले सोधिहाल्यो भने यो यीशुलाई जरुरी छ भन्नु, उसले चुप लाएर दिन्छ भनेर भन्नुभयो। त्यही अनुसारले पनि त्यहाँनिर भएको छ। तर आज हामी अलिकति यहाँभित्रमा पनि एक दुईवटा पोइन्टलाई चाहिँ अलिकति बुझ्ने कोसिस गर्नेछौँ केही कुराहरू। यहाँ गधा भन्ने शब्द तपाईँले पाउनुहुन्छ। अलि तल गएर त्यो गधामा चढिसके पछाडि तपाईँले तस्बिर पनि देख्दै हुनुहुन्छ, मानिसहरूले खजुरको हाँगाहरू होइन काटेर भुइँमा बिछ्याइदिएको तपाईँले पाउनुहुन्छ, ओछ्याइदिएको पाउनुहुन्छ। अनि त्यहाँ मानिसहरूले आफ्नो कपडा वस्त्रहरू खोलेर त्यहाँनिर, वस्त्र त नभनौँ, कपडाहरू चाहिँ उनीहरूले आफू त्यहाँनिर भुइँमा राखिदिएको पाउँदछौँ, हामी त्यहाँनिर देखिरहेका छौँ। दुई चारवटा कुरालाई हामी बुझ्ने यहाँनिर कोसिस गर्नेछौँ। परमेश्वरको एउटा यस्तो खालको योजना जुन योजनामा उहाँले मानिस जातिको उद्धार मुक्तिको निम्ति आफ्नो पुत्रलाई संसार पठाउनु भएको थियो। यूहन्ना 10:10 क्लियरली भन्छ, त्यो सबैलाई थाहा छ, चोर त चोर्न, मार्न, नाश गर्न भनी आए, तर म आएँ तिमीहरूलाई जीवन दिन, त्यो पनि प्रशस्तताको। सबैले भन्नुहोस् त, प्रशस्तताको भन्नुहोस् त। नेपालमा बस्नेहरूलाई के थाहा छ भन्नुहोस् त? अमेरिकाको मान्छेहरू त प्रशस्तमा छ नि, उनीहरूलाई जस्तो त कसलाई छ ल भन्छन्। तर त्यो चाहिँ अब यहीँ हुनेलाई मात्रै थाहा छ एक्ज्याक्टली के छ भनेर होइन। यहाँको पैसा अथवा यहाँको रुपियाँ कतिवटा कुराहरू उहाँ लाँदाखेरि मात्रै अलिकति उहाँ धेरै हुने र उनीहरूको अगाडि चाहिँ प्रशस्त हुने मात्रै हो। तर यहाँ भन्नु खोजेको चाहिँ त्यस्तो मात्रै नभएर प्रशस्तताको, हिन्दीमा के भन्छ, बहुतायतको है, के भन्छ होइन, बहुतायतका जीवन, प्रशस्तताको जीवन दिनको लागि उहाँले आफ्नो पुत्रलाई एउटा यस्तो खालको मिसनमा संसारमा पठाउनु भएको थियो। त्यो मिसनको सुरुवाती चरणमा चाहिँ येशू ख्रीष्ट यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो। अघि हामी सञ्चालिका भाउजूबाट पनि सुन्दै थियौँ होइन, येशू ख्रीष्ट धेरैचोटि यरूशलेममा आउनुभएको थियो, धेरैचोटि उहाँ त्यो ठाउँबाट भएर हिँड्नु भएको थियो। जस्तो मानौ हामी ट्रक ड्राइभर, यो अमेरिका कतिवटा स्टेटहरूमा एउटै स्टेट एउटै बाटो त कतिचोटि कुद्छौँ कुद्छौँ हामी। अनि पहिला पहिला म के सोच्थेँ भने ट्रकमा चाहिँ त्यो फ्युल ग्यास हाल्नु पर्यो भनेर एक्जिट गर्यो भने चट्ट हेऱ्यो भने ए यहाँ त म पहिला पनि आएको थिएँ त भन्ने हामीलाई भइहाल्छ, किनभने त्यो सधैँ हिँडेको बाटोमा एकखेप न एकखेप हामी त्यहाँ निस्किएर तेल हालेका हुन्छौँ। भन्न खोजेको हामी कतिचोटि एउटै बाटो हिँडेको हिँडै हिँडेको हिँडै हुन्छौँ, टु एन्ड फ्रो। येशू ख्रीष्ट पनि यो ठाउँमा धेरैचोटि आइजाइ गर्नुभएको थियो, तर यो चोटिको उहाँको यतिखेरको आउँदै गर्नुभएको चाहिँ एउटा विशेष चाहिँ के थियो भन्दाखेरि चाहिँ परमेश्वरले राख्नुभएको मिसन चाहिँ अब सुरुवाती हप्तामा थियो। त्यो चाहिँ जुन कुरा चाहिँ अब प्रकट हुन गइरहेको थियो त्यसको चाहिँ सुरुवातको फेस। मानौ हामी शरणार्थी भएर आउने व्यक्तिहरू, आइओएमद्वारा प्रोसेस गरेर आएको व्यक्तिहरूलाई सुरुको चरणमा उहाँनिर हामी फर्स्ट टाइम अब होइन काठमाडौँ छोड्दै गरेको समय, एउटा सुरुवातको समय, त्यसबाट हामी ट्रान्जिसन हुँदै होइन यता ट्रान्जिट हुँदै यता अबुधाबी हुँदै कता हुँदै मान्छे हुँदै लास्टमा गएर अमेरिकामा कुनै पनि एउटा अमेरिकाको स्टेटमा भित्री भाग आइपुग्दछ। यो पनि परमेश्वरले राख्नुभएको त्यो मिसनको रिजल्ट आउनुभन्दा पनि अगाडि यो चाहिँ सुरुवातको चरणमा छ। यो चाहिँ अहिले यो जुन पाम सन्डेको हुँदै गरेको यो मानिसहरूले गर्दै गरेको यहाँनिर त पाउनुहुन्छ। म फेरि ब्याक टु the पोइन्टमा जोड्न चाहन्छु। यतिखेर हामी यहाँ देख्दै गर्नु के देख्दै हुनुहुन्छ भने एउटा गधा देख्दै हुनुहुन्छ, मानिसहरूले आफ्नो वस्त्रहरू बिछ्याउँदै गरेको, खजुरको पातहरू बिछ्याउँदै गरेको देख्नुहुन्छ यो घटनामा। तर हामीलाई कतिजनालाई थाहा छ यो कुरा चाहिँ, जब यूहन्नाको पुस्तकमा मानिसहरूलाई यूहन्नाले पानीको बप्तिस्मा दिइरहेका हुन्थे, उसले त्यो दिँदै गर्दाखेरि कसलाई देख्नुभयो? येशू ख्रीष्टलाई देख्नुभयो। येशू ख्रीष्ट देख्ने बित्तिकै उसले के भनेको छ त्यहाँनिर यूहन्नामा हामी पाउँदछौँ, हेर मानिसहरूको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर उसले त्यहाँनिर भनेको छ। उँधो हेर्दै गयौँ भने त येशू ख्रीष्टलाई पनि बप्तिस्मा देऊ भन्दै गर्दाखेरि उसले अप्ठ्यारो मानेको छ, कसरी तपाईँलाई दिन सक्छु र म तपाईँको त जुत्ताको लेस पनि बाँध्ने योग्यको छुइनँ। अनि त्यही भएर यूहन्नाले जहिले पनि के भन्छ, म घट्नु जरुरी छ, तपाईँ बढ्न जरुरी छ।
यहाँनिर यूहन्नाले एउटा शब्द के भनेको छ भन्दा चाहिँ, हेर मानिसहरूको पाप उठाइले जाने परमेश्वरको थुमा भनेर भनिएको छ। येशू ख्रीष्ट चाहिँ अब चाहिँ यतिखेर यरूशलेम पस्दै गर्दाखेरि फेरि पनि अन्धाहरूलाई आँखा दिनको लागि होइन, भोकमारीमा परेकाहरूलाई, कम्ती भएकाहरूलाई रोटी माछा फेरि खुवाउनको लागि, कुँजेहरूलाई उठाउनको लागि होइन, तर एउटा स्पेसिफिक परमेश्वरले दिनुभएको एउटा मिसनलाई पुरा गर्नको निम्ति प्रवेश गर्दै हुनुहुन्थ्यो यतिखेर चाहिँ। अनि यतिखेर चाहिँ उहाँले प्रवेश गर्दै गर्दाखेरि आफैले आफैलाई यस्तो नम्र तुल्याउनको लागि उहाँले एउटा गधाको सवार उहाँले यतिखेर गर्दै हुनुहुन्थ्यो। मैले तपाईँलाई अघि नै भने, ठुल्ठुला राजाहरू, भयङ्कर मान्छेहरू घोडामा हिँड्छन्। घोडामा, एउटा घोडा भन्ने बित्तिकै एउटा भयङ्कर रेस्पेक्ट एउटा हुन्छ नि, त्यसलाई के भन्छ एक्ज्याक्ट वर्ड, हुकुम जमाउने व्यक्तिहरू होइन, अर्कोलाई के भन्ने, अन्डरमा राख्ने व्यक्तिहरू, राजाहरू भनेर हामी पाउँदछौँ। तर उहाँले यतिखेर चाहिँ एउटा गधाको सहारा किन लिँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ प्रियहरू, गधा भन्ने जनावर यस्तो खालको जनावर हो जुन जनावरले प्राय जस्तो चाहिँ उसको जीवनकालमा जहिले पनि भारी बोक्ने काम गर्छ। मानिसहरूले नेपालमा के गर्छन्, इन्डियामा के गर्छन्, गधालाई कस्तो कस्तो उकालोमा अप्ठ्यारो जग्गाहरूमा चाहिँ दुईपट्टि चाहिँ भारी बोकाइदिएर चाहिँ उनीहरूलाई छोडिदिएको हुन्छ। अनि उनीहरू बिचरा कति गाह्रो परेर पनि हिँड्छ, तर उनीहरूको के हुन्छ, जातै नै भारी बोक्ने हो। गधाले जस्तो भारी बोकिने हो आज त भन्छ नि मान्छेले, होइन? यतिखेरको समयमा किन उहाँले गधा प्रयोग गर्नुभयो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट यूहन्नाले भने जस्तै ऊ चाहिँ मानिसहरूको पाप उठाइले जाने थुमा भएको कारणले गर्दाखेरि येशू ख्रीष्टले पनि संसारको भारी, पापको भारी चाहिँ आफूतर्फ खिच्नको निम्ति, म बोक्नको निम्ति उहाँले एउटा यो साङ्गीतिक होइन साङ्केतिक एउटा सिम्बोलिक हिसाबमा उहाँहरूले यो कुरा जनाइराख्नु भएको थियो। म चाहिँ अब यो गधाले जस्तै भारी बोकेर तिमीहरूको मानिसहरूको संसारको पाप चाहिँ म बोक्दैछु भन्ने कुरालाई यतिखेर जनाउँदै हुनुहुन्थ्यो। हालेलुया। धन्य तिनीहरू जसले परमेश्वरको वचन बुझ्छन्। बुझ्दै हुनुहुन्छ होला केही कुरा त अलिअलि भए पनि। अनि पुरानो नियममा जहिले पनि यरूशलेममा चाहिँ मानिसहरूको पापको निम्ति, पाप मोचनको निम्ति, ढाक्नको निम्ति चाहिँ जहिले पनि त्यहाँनिर बलिदान त्यहाँनिर गरिने कुराहरू हामी पाउँदछौँ। बलिदान भन्ने बित्तिकै हामी क्रिस्चियनलाई त्यति साह्रो थाहा छैन, तर नन क्रिस्चियनको जीवनमा हेर्ने हो भने उनीहरूले हरेक किसिमका धामी झाँक्री चिन्ताहरू गर्दाखेरि चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूले परेवाहरू, कुखुराहरू, के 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 केहरू होइन, जनावरहरू के केहरू उनीहरूले बलि गर्ने कुराहरू, चढाउने कुराहरू के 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 गर्छन्। अनि मैले देखे अनुसार चाहिँ उनीहरूले कतिचोटि परेवाहरू के के जनाउँदाखेरि चाहिँ कताबाट, अब घरमा सबैको परेवा हुँदैन नेपालमा, कसैकोमा परेवा हुन्थ्यो किनेर ल्याउँथे, यसरी गर्ने भनेर यसो विचार गर्दाखेरि एक त विवाहको बेलामा तपाईँले देख्नुहुन्छ जब दुलाहा दुलही कतैबाट प्रवेश गर्दै हुनुहुन्छ उनीहरूको लागि भनेर कतिले के गर्छन्, यो इन्ट्रेन्सको होल इन्टायर उनीहरूको वाकिङ एरियामा के गर्छन्, एउटा यस्तो खालको चमक भएको एउटा सेतो खालको अथवा रातो खालको रेड कार्पेट अथवा व्हाइट कार्पेट के उनीहरूले यस्तो ओछ्याउने गर्छन्। अनि उनीहरूलाई सबैजना उभिएर चाहिँ ताली बजाउँदै हामी आशिषको गीत गाएर उनीहरूलाई के गर्छौँ, welcome गर्छौँ। त्यो चाहिँ एउटा रेस्पेक्ट भन्ने कुरा जनाइन्छ। यतिखेर चाहिँ येशू ख्रीष्टलाई पनि एक प्रकारको चाहिँ रेस्पेक्टै गरेको, तर अर्को कुरा चाहिँ पुरानो नियम अनुसार चाहिँ बलिदान चढाउन आँटिएको थुमालाई चाहिँ भुइँमा टेक्नु हुँदैन भनेर भन्दो रहेछ। भुइँमा टेक्नु हुँदैन भन्ने कारणले गर्दा चाहिँ उनीहरूले त्यो सबै कुराहरू त्यहाँ ओछ्याएको पनि भनेर भन्दछन्। त्यहाँ मानिसहरूले कराइराखेको होइन, त्यहाँ हामी पाउँदछौँ। के भनेर कराउँछ उनीहरूले, होसन्ना होसन्ना भन्दै होइन, अघि हामीले गीत पनि गाइराखेका थियौँ, दाउदका पुत्रलाई होसन्ना, धन्य जो परमेश्वरको नाउँमा आउनुहुन्छ। उनीहरू पुरा त्यहाँनिर गीतहरू गाएका हामी पाउँदछौँ। तर उनीहरूले जसले त्यहाँनिर गीतहरू गाएका छन् 100% नभनौँ, तर त्यहाँका धेरै व्यक्तिहरूले लास्टमा यीशुलाई नै हो, ए क्रुसमा टसाएलाई क्रुसमा टँगा भन्ने चाहिँ उनीहरू पनि त्यतिखेर थिएन। त्यहाँ पछि गएर चाहिँ परमेश्वरले संसारमा जति पनि काम गर्नुभयो उहाँले आफैले आफैलाई नै होच्याएर, आफूले आफूलाई विनम्र तुल्याएर उहाँले काम गरेको हामी पाउँदछौँ। यद्यपि उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो जो स्वर्गीय वैभवलाई त्यागेर, सबैभन्दा ठुलो विनम्रता के हो भन्नुहोस् त? सबैभन्दा ठुलो विनम्रता नै यही हो, उहाँ स्वर्ग जस्तो कुरालाई छोडेर संसारमा आउनु, मानिसको निम्ति भनेर आउनु नै सबैभन्दा आफूले होच्याउने ठाउँ नै त्यहाँभन्दा उता छैन। तपाईँले पाउनुहुन्छ, अझै खोज्दै जानुभयो भने त येशू ख्रीष्टले अन्तिमचोटि उहाँले आफ्नो प्राण त्याग्नुभन्दा अगाडि पनि उहाँले एकदमै विनम्र भएर यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, पिता क्षमा गर्नुहोस् भनेर त्यतिखेरको शुद्ध पनि उहाँले त्यस्तो कुरा बोल्नु भनेको उहाँले आफैले आफैलाई नै एउटा विनम्रताको जीवन उहाँले जिउनु भएको थियो। अनि धेरै ठाउँमा हामी पाउँदछौँ येशू ख्रीष्टको अनुसरण गर भनेर। पहिलो नम्बरमा उहाँ परमेश्वरको थुमा हुनुहुन्थ्यो, दोस्रो नम्बर उहाँ गधा चढेर आउनुभयो, तेस्रो नम्बरमा मानिसहरूले येशू ख्रीष्टलाई देख्ने बित्तिकै होसन्ना होसन्ना भन्दै उद्धारको निम्ति उनीहरूले पुकारा गरेको हामी पाउँदछौँ। अनि चारौँ नम्बरमा मानिसहरूले लुगाहरू होस् अनि मानिसहरूले त्यो के भन्छ खजुरको हाँगाहरूलाई काटेर भुइँमा ओछ्याएको कुराहरू पाउँदछौँ। यो सबै कुराहरू गर्दै गर्दा जनाउँदै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ परमेश्वरको एउटा मिसनको चाहिँ सुरुवातको जग चाहिँ इस्टाब्लिस भएको हामी यहाँनिर देख्न सक्दछौँ प्रियहरू। प्यासन विक भनेर। हालेलुया। कतिजनालाई अझै पनि क्वेसन हुन्छ होला सायदै त्यो किन गरेको भनेर, तर मैले राइट एन्सर भन्न नसके तापनि मैले याद पाए अनुसार, मैले थाहा गरे अनुसार अनि मैले त्यो कुरा सोचे अनुसार मलाई भित्र अगुवाई भएको कुरा चाहिँ यही हो कि त्यो मानिसहरूले त्यतिखेर त्यहाँनिर ओछ्याइरहेको कुरा चाहिँ येशू ख्रीष्टलाई पनि रेस्पेक्ट गरेको कुराहरू पाउँदछौँ। उहाँ त्यो सहरभित्र पस्दै गर्दाखेरि आज पाम सन्डेमा त्यतिखेरको समयमा त्यो चाहिँ बहुमूल्य कुरा भन्दछ है। त्यहाँनिर तपाईँले पढ्नुभयो भने मानिसहरूले चाहिँ बहुमूल्य कुरा त्यहाँ ओछ्याएको भनेर भन्दछन्। त्यो घरमा उब्री पाप्री भएको होइन, त्यो काम नलाग्ने, कहिले युज नहुने भनेछन्, त्यहाँ एकदमै बहुमूल्य त्यो चाहिँ ओछ्याएको भनेर त्यो पाउँदछौँ। तपाईँ र मेरो निम्ति आज के कुरा बहुमूल्य छ? हाम्रो कतिजनाको के हुन्छ, आफूमा भएको ट्यालेन्ट आफ्नो लागि बहुमूल्य हुनसक्छ। मानिसहरूको हृदयमा धेरै कुरा सञ्चय भएको हुन्छ। आजको दिनमा येशू ख्रीष्टलाई यो पाम सन्डेको दिन हामीले हाम्रो निम्ति बहुमूल्य भएको, हाम्रो लागि नाम, हाम्रो लागि ट्याग, हाम्रो लागि होइन हरेक कुरा, कतिवटा घमण्डको कुराहरू, कतिवटा ट्यालेन्टको कुराहरू होला, यो कुरालाई परमेश्वरको अगाडि हामीले ओछ्याउनु जरुरी छ, ताकि परमेश्वर हाम्रो घमण्डमाथि, हाम्रो भयङ्कर हाम्रो चिजमाथि टेकेर उहाँ जब हाम्रो हृदयमा आउनुहुन्छ नि हामीलाई नम्र तुल्याउन सक्नुहुन्छ उहाँले। हालेलुया। किनभने धेरैचोटि के हुन्छौँ हामी येशू ख्रीष्टभन्दा पनि स्मार्ट होइन, स्मार्ट जस्तो गरिदिन्छौँ हामी क्या एकदमै, हो किन भन्नुहोस् त? येशू ख्रीष्टले त के जानेको छ होला र त्यतिखेर भने जस्तो टाइप गरिदिन्छौँ अहिलेको समयमा चाहिँ हामी। तर यदि हामी परमेश्वरले गर्दै गरेको यो कार्यलाई चाहिँ राम्रोसँगले निहाल्ने हो भने जसरी उहाँ चाहिँ राजा जस्तो घोडामा चढेर नभएर आफैलाई गधाको एउटा सहारा लिएर उहाँ गधामाथि चढेर उहाँ कतिचोटि कतिको लागि त हाँसोको पात्र पनि भयो होला नि होइन, राजा जस्तो मान्छे, यसको यस्तो भयङ्कर मान्छे भन्छ गधामा चढेर आउँदाखेरि उहाँ आफैले आफैलाई नै होच्याउनु त्यहाँनिर भएको छ। मानिस जातिले पनि परमेश्वरको अगाडि होइन, कसैको अगाडि, बाइबलले पनि के भन्छ, एउटाले अर्कोलाई चाहिँ सर्वश्रेष्ठको ठाना भन्छ नि त होइन। हामीले आफैले आफैलाई होच्याउन जरुरी छ। हालेलुया, हालेलुया। अनि घोडाको प्रायः जस्तो घोडा चढ्दाखेरि चाहिँ प्रायः जस्तो हामी चाहिँ शक्तिको प्रतीक भनेर हामी पाउँदछौँ भनेदेखिलाई येशू गधामा चढ्नुभयो। अनि त्यो गधाको प्रतीकलाई चाहिँ हामी कसरी बुझ्छौँ भने नम्रता, शान्ति अनि सेवाको त्यसले चाहिँ एउटा प्रतीक जनाउँदछ। किन त्यो चाहिँ किन भन्दाखेरि चाहिँ येशू ख्रीष्टले आफै भन्नुभयो, म सेवा पाउन होइन तर सेवा गर्नको निम्ति आएको हो मानिसहरूलाई होइन। जब जब उहाँ कुनै ठाउँमा हिँड्दै गर्नुहुन्थ्यो भने मानिसहरू अलपत्र विराम त्यस्तो अवस्था उहाँको हृदय चाहिँ कम्प्यासनले भरिन्छ भन्छ। जहिले पनि येशूले देख्ने बित्तिकै सहानुभूति पलाउँथ्यो त्यो मानिसको जीवन अवस्था देख्दाखेरि येशू ख्रीष्टलाई चाहिँ। हालेलुया। अनि हामी त्यो होसाना होसाना भन्दै गरेको कुरालाई अलिकति हामी हेर्नेछौँ। होसानाको अर्थ भनेको नै हाम्रो उद्धार गर, सेभ अस now भनेको होइन इङ्ग्लिसमा, अहिले हामीलाई उद्धार गर भनेर उनीहरूले त्यो भिडले चाहिँ येशू राजालाई मुक्तिदाता मसीह भनेर चिच्याइरहेको थियो यहाँ पाउँदछौँ, होसाना होसाना भन्दै। तर उहाँ त्यतिखेरको समयमा चाहिँ उहाँले चाहिँ एउटा बाहिरको राजनीतिक हिसाबको राज्य होइन, तर आत्मिक हिसाबको उहाँले चाहिँ क्रुसिफिकेसनद्वारा चाहिँ आफ्नो राज्यलाई स्थापना गर्न उहाँ गइरहनु भएको कुरा हामी यहाँनिर पाउँदछौँ। हालेलुया, हालेलुया। I guess तपाईँले अलिअलि के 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 कुराहरू बुझ्दै हुनुहुन्छ होला। अघि हामीले पनि त्यो पनि हेरिराखेका थियौँ। अनि यतिखेरको यो समयको येशूको प्रवेश भनेको चाहिँ उहाँ चाहिँ क्रुसिफिकेसनको लागि तयार हुँदै गर्नु भएको थियो। अर्को कुरा चाहिँ यो चाहिँ क्रुसको यात्राको निम्ति सुरुवातको समय थियो। अनि यो चाहिँ उहाँको अन्तिम पल्टको इन्ट्रेन्स थियो होइन। अनि हामी त्यो कुरा चाहिँ अघि मैले तपाईँलाई भने मर्कुसको पुस्तकहरूमा पनि पाउँदछौँ, सबै कुराहरू यहाँनिर एउटै पाउँदछौँ। तर यी सबै कुरो गर्दै गर्दाखेरि पनि येशू ख्रीष्टले आफैलाई नै सबैभन्दा नम्र तुल्याउनु भएको कुरा हामी यहाँ पाउँदछौँ। हामीले यतिखेर हेऱ्यौँ भनेदेखिलाई यहाँनिर तपाईँ र मेरो जीवनमा पनि उहाँ इन्ट्रेन्स गर्न चाहनुहुन्छ हर समय हर पल। तर धेरैचोटि हामीले येशू ख्रीष्टलाई स्वागत गर्न जानिरहेका हुँदैनौँ। हामीले हाम्रो हृदयको एक भागमा चाहिँ हामी राख्न खोजिरहेका हुन्छ येशू ख्रीष्टलाई चाहिँ, तर उहाँले चाहिँ सबै भागलाई नै उहाँले नियन्त्रण गर्न, कब्जा गर्न चाहनुहुन्छ। एकजना गाडीको यात्रा गर्ने व्यक्तिहरूले एकजना क्रिस्चियन साथी अनि अर्को चाहिँ नन क्रिस्चियन साथी यात्रा गरिरहेको बेलामा हामी यात्रा गर्नुभन्दा अगाडि आउनुहोस् हामी प्रार्थना गरौँ भनेर भनेछ क्रिस्चियन साथीले। नन क्रिस्चियनले नि तँ गर्न मलाई चाहिँदैन, होइन प्रार्थना गरौँ न येशू ख्रीष्टलाई हामी यो गाडीको जिम्मा दिउँ न भनेर उसले भन्दाखेरि अर्कोले मजाक गरेछ, तेरो येशू ख्रीष्टलाई म ऊ ट्रङ्कमा राख्छु नि ल अनि जानुपर्छ भनेछ उसले। अर्को नन क्रिस्चियनले चाहिँ लास्टमा गएर गाडी लिएर गयो गयो गयो, यात्रा हुँदै गर्दा गाडी एक्सिडेन्ट परेछ, गाडी ढुट्टो पिठो भयो, ट्रङ्क केही भएनछ लास्टमा गएर। रियल घटना है, ट्रङ्क मात्रै केही भएनछ। दुईजना साथीलाई पनि अलिअलि घाइते भयो, केही भएनछ। भरे साथीले चाहिँ अनि मजाक मजाकमा त्यो क्रिस्चियन साथीले भनेछ, तँलाई मैले भन्नु त भनेको थिएँ नि त, गाडी सबै यीशुलाई कब्जा गर्न दिउँ भनेको, तैँले ट्रङ्क मात्रै भनिस् भनेर चाहिँ ट्रङ्क मात्रै बाँचेको कुरा त्यहाँनिर एउटा रमाइलो घटना, तर यथार्थ घटना। धेरैचोटि हाम्रो जीवनको पनि हामी एक भाग अथवा कुनै अंश मात्रै दिउँ भनेदेखिलाई जबसम्म हामी परमेश्वरलाई पुरा हस्तक्षेप गर्न दिँदैनौँ नि तबसम्म परमेश्वरले आफैले केही पनि कुरा गर्न सक्नुहुन्न हाम्रो जीवनमा चाहिँ। जब हामी सर्वाङ्ग नै उहाँको नियन्त्रणमा हामी आउँदछौँ, येशू ख्रीष्टले ती कुराहरूलाई छुन सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। हामी गुड फ्राइडेको दिन वचन सुन्छौँ, त्यसपछि हामी रिजरेक्सन डे इस्टर सन्डेमा पनि वचन सुन्छौँ। तर यो इन्ट्रेन्स चाहिँ हामी यसरी बुझौँ, परमेश्वरले अन्तिमचोटि हाम्रो निम्ति आज तपाईँ हामी बाहिर उठेर जबसम्म हामी यो कुरोलाई रियलाइज गर्दैनौँ तबसम्म यसको महत्त्व हामी नबुझौँला सायदै। परमेश्वरले गर्नुभएको प्रेम भनेर हामी क्रुस मात्रै देखेर हुँदैन, तर यो क्रुस सुरुवातीको हप्ताको दिन नै उहाँले यसरी चाहिँ प्रवेश गरेर चाहिँ आफ्नो यात्रा सुरु गर्नुभएको थियो। यो हप्ताभरि हामी धेरै कुराहरू बुझ्नेछौँ। मेरो इक्जाम्पलको लागि अस्तिको हप्ता म विस्कन्सिन भन्ने एकदमै दुलुत भन्ने जग्गामा थिएँ, क्यानाडाको एकदम बोर्डर छेउमा म गएको थिएँ। अचानक हाम्रो ट्रकरहरूको वेट स्केल हुन्छ, त्यो वेट स्केलमा मलाई अचानक त्यहाँनिर पुल ओभर गरेर चाहिँ लेभल 1 को इन्सपेक्सन गरेर त्यो पुलिस अफिसरले मलाई त्यहाँनिर धेरै प्रब्लम भयो। म एकदमै त्यहाँनिर मलाई अरू बेला पनि मेरो इन्सपेक्सनहरू कतिचोटि भएको, तर म लेभल 1 को इन्सपेक्सन त्यत्तिको डरलाग्दो चाहिँ मलाई कसैले गरेको थिएन। एकदमै म त तीमाथि अब हामी ड्राइभरहरूलाई पुलिस डिओटी अफिसर पुल गर्ने बित्तिकै पनि हाम्रो एक प्रकारको सातो जान्छ, किन भन्दा चाहिँ यसले आज टिकट थमाउँछ, अब के गर्छ, म ड्राइभिङ हिस्ट्रीमा मलाई प्रब्लम हुन्छ भन्ने हुन्छ। तर मैले भित्रदेखि प्रार्थना गरेँ क्या त्यतिखेर, कसरी हुन्छ मलाई बच्चा, मेरो चाहिँ नाममा, मेरो चाहिँ लाइसेन्समा चाहिँ कुनै पनि हिसाबले चाहिँ दाग चाहिँ नलागोस् प्रभु, मलाई चाहिँ प्रब्लम नहोस्। त्यहाँ प्रब्लम भयो किनभने त्यहाँनिर अलिकति केही कैफतहरू मिलेन, पिकअप टाइमिङहरू होइन, अनि त्यो एलडी डिभाइसहरू के के मिलेन। तर म पछि गएर मैले प्रार्थना गरेँ, प्रभु म तपाईँको छोरा हो, मलाई यसमा चाहिँ जसरी पनि बचाउनुहोस् भनेर म प्रार्थना गरिरहेको थिएँ।
सबै कुरो पक्राउ खाएँ मैले, रै पनि त्यो कम्पनीलाई त्यो पुलिस अफिसरले कल गरेछ। अनि कल गरेर चाहिँ यो फल्ना फल्ना लोड आइडी भएको व्यक्तिले चाहिँ उसको लगबुकमा चाहिँ 2 साढेमा चाहिँ लोड टिपेको देखाएको छ, तर पेपरमा चाहिँ 12 साढे लेखेको छ, यसले कतिखेर टिपेको थियो भनेछ। त्यो मान्छेको हृदयमा प्रभु बोलेको होला, अँ त्यसले त्यतिखेरै टिपेको भन्दैछ उसले, त्यहाँ जति त्यहाँनिर टाइम थियो त्यहाँ लगबुकमा त्यतिखेरै टिपेको भनेछ। म ठक्कसँगले त्यसले गरेर त्यही व्यक्ति जसले तँलाई म एउटा साइटेसन दिन्छु भन्दै थियो अगाडि भएर, त्यही व्यक्तिले मलाई उसकै कारणले मलाई बचायो। तर मैले त्यतिखेर यति चाहिँ मैले गरेँ के भन्दाखेरि चाहिँ परमेश्वरले नै यो मलाई चाहिँ अचम्मै तरिकाले बचाउनु भएको हो भनेर मैले भन्न चाहेको। परमेश्वरले हामीलाई हरेक अवस्थामा हरेक ठाउँमा बचाउनुहुन्छ, तर यति फरक छ, कहिलेकाहीँ हामी परमेश्वरले बचाउने प्रक्रियाहरू नबुझ्न सक्छौँ, हामी अप्ठ्यारोमा पनि पर्छौँ कतिचोटि, होइन, कस्तो खालको कन्फ्युजनमा पनि पर्छौँ। तर येशू ख्रीष्ट यतिखेरको समयमा उहाँ कुनै पनि कन्फ्युजनमा हुनुहुन्न थियो, उहाँ कुनै पनि किसिमको आफ्नो स्वार्थमा हुनुहुन्थ्यो। उहाँले चाहिँ सर्वाङ्ग नै जुन समय परमेश्वरले योजना गरेर येशू ख्रीष्ट संसारमा पठाउनु भएको त्यतिखेर नै उहाँले सबै कुरा आफ्नो पिता अगाडि चाहिँ सुम्पनु भएको थियो। जबसम्म येशू ख्रीष्टले जस्तै हामीले पनि हामी सम्पूर्ण कुरा सुम्पन सक्दैनौँ नि, तबसम्म येशू ख्रीष्टले गरेको यो जति पनि बलिदानको कुराहरू छन्, क्रुसिफिकेसनको कुराहरू छन्, त्यसको महत्त्व हामीलाई कम्ती लाग्छ, खासै हामीलाई त्यसको अर्थ लाग्दैन, ए हो र क्रिसमस, इस्टर सन्डे त्यति मात्रै लाग्छ। तर जब हाम्रो इन्टायर कुरा परमेश्वरलाई सुम्पेका छौँ भनेदेखिलाई त्यो परमेश्वरले गरेको हरेक कार्यको महत्त्व हामीलाई थाहा हुँदछ, त्यसको भ्यालु हुँदछ। परमेश्वरले जुन कुरा येशू ख्रीष्टले यो संसारमा गर्नुभएको थियो त्यो कुराको एकदमै धेरै ठुलो भ्यालु राख्नुभएको छ आज पनि। अनि एउटा यस्तो खालको समय छ अहिले संसारमा, त्यो चाहिँ अनुग्रहको समय हो, जुन समयमा चाहिँ आज पनि अहिले नै कसैको हत्या गरेर अहिले यस्तो डरलाग्दो पाप गरेको मान्छेलाई पनि तिमीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर हामीले केही कुरा सुनाएर उसलाई ग्रहण गरायो भने आज पनि ऊ बाँच्नको लागि आज पनि त्यो येशू ख्रीष्टको रगत चाहिँ ताजा छ प्रियहरू। हालेलुया, हालेलुया। परमेश्वरलाई हामी यो हप्ताभरि नै हामीले सायद हामीले 3 दिनको उपवासको पनि कुरा छ, त्यतिखेर हामी सक्छौँ भनेदेखिलाई हामी हरेक यसपालिको गुड फ्राइडे रेजरेक्सन डेसम्म हामी सबैजना त्यसमा पनि तयार भएर बसौँ, प्रार्थना गरौँ, अध्ययन गरौँ यो वचनलाई अझ धेरै रहस्य कुराहरूलाई बुझ्नको लागि निम्ति किन हामी सबैजना यसमा केही समय बिताउँ। हामी फिल्म हेरेर धेरै समय बिताउँछौँ, अनावश्यक कुरा गरेर धेरै समय बिताउँछौँ, बिना फाइदाको कतिवटा ठाउँमा घुमेर पनि कतिवटा कुरो बिताउँछौँ। तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट जरुरी कुरा हो। येशू ख्रीष्ट यो पाम सन्डेबाट भित्र पसिसके पछाडि गुड फ्राइडे क्रुसिफिकेसनको सम्मको सम्पूर्ण यात्रा चाहिँ बाइबलको मुटु जस्तै हो प्रिय। चाहिँ हामीले बुझ्नै पर्छ विश्वासीले। यो जबसम्म बुझेनौँ भने, यसको अर्थ हामीले बुझेनौँ भनेदेखिलाई हामीले सक्सेसफुल परमेश्वरले राख्नु भएको स्थानमा हामी पुगेर जीवन जिउन सक्दैनौँ प्रियहरू। अनि यो चाहिँ क्रिस्चियनले बुझ्नै पर्ने कुराहरू छन्। यसमा चाहिँ हामी सबैजना नै भर्सक भएछ भने यो शुक्रबारको समयमा पनि हामी सबैजना जोइन हौँ। म प्रार्थना गर्छु मेरो कामको अवस्थामा कुनै पनि प्रकारको म ट्राभलिङमा भइनँ भने म अवश्य पनि जोइन हुन्छु। हामी सबैजना नै मिलेर त्यतिखेरको समयमा हामी अझ धेरै परमेश्वरको क्रुसिफिकेसनको बारेमा, अझ धेरै रहस्यको बारेमा पनि बुझ्नेछौँ। म वचनलाई एकदमै छोटकरीमा मैले यहाँनिर तपाईँको निम्ति राख्नको लागि आज म उपस्थित भएको थिएँ। त अनि मेन कुरा यसमा, अब यसमा मैले अरू इलाबोरेट गरेर अरू इक्जाम्पल दिएर म नगरेको कारणले गर्दा विशेष गरी उहाँको इन्ट्रेन्सको मात्रै विषयमा हामी यतिखेर बुझेका छौँ। मैले तपाईँलाई भने उहाँ अन्तिमचोटि यरूशलेममा प्रवेश गर्दै हुनुहुन्थ्यो अनि यो घटनामा तपाईँले देख्नुहुन्छ उहाँ गधाको सहारा लिनुभएको थियो। मैले तपाईँलाई अघि भने गधा चाहिँ एउटा एउटा भारी बोक्ने एउटा जनावर भयो अनि त्यस्तै नै उहाँले आफैलाई प्रतीक एउटा नम्रताको सवार गर्दै हुनुहुन्थ्यो। म पनि मानिसहरूको चाहिँ पाप यसरी बोक्छु भनेर उहाँले देखाउँदै हुनुहुन्थ्यो। अनि जसरी राजा महाराजाहरू स्पेसल पर्सनहरूलाई रेड कार्पेट, बेहुला बेहुलीलाई सेतो खालको कार्पेट ओछ्याएर स्वागत गर्छन्, welcome गर्छन्, मानिसहरूले यतिखेर यहाँ welcome गरिरहेको कुराहरू पनि हामी पाउँदछौँ। अनि यस पछाडिको घटनाहरू चाहिँ हामी गुड फ्राइडेहरूतिर नै सुन्नेछौँ। अनि समय अलिकति एक साढे मात्रै हुँदा सायद पास्टरज्यूले पनि केही कुराहरू सेयर पनि गर्नुहुन्छ होला। तर यो भन्दै गर्दाखेरि आउनुहोस् हामी आफ्नो स्थानमा चाहिँ खडा हुनेछौँ। अनि खडा भएर हामी छोटो प्रार्थना पनि गरौँ। उहाँलाई हामी रेस्पेक्ट दिउँ न होइन, अरू बेला पनि हामी रेस्पेक्ट दिन्छौँ, तर यतिखेर हामी परमेश्वरलाई पनि रेस्पेक्ट दिउँ, हामी प्रार्थना गरौँ। तपाईँले परमेश्वरले राख्नुभएको त्यो मिसन पुरा गर्नु अगाडि यसरी तपाईँ आउनुभएको थियो। हाम्रो पनि हृदयमा तपाईँलाई हामी स्वागत गर्छौँ। हामीमा लागेका हरेक किसिमका हाम्रो बेस्ट कुराहरू चाहिँ हामी ओछ्याउँदछौँ, नम्र तुल्याउनको लागि तपाईँको अगाडि हामी समर्पण गर्छौँ भनेर प्रार्थना गरौँ न ल। जिउँदो परमेश्वर धन्यवाद, तपाईँ स्वर्ग र पृथ्वीको मालिक। हे परमेश्वर, तपाईँले त्यो स्वर्ग वैभवलाई त्यागेर तपाईँ संसारमा एउटा मानिसको रूप धारण गरेर तपाईँ आउनुभयो। अनि तपाईँले संसारमा रहँदै गर्दा प्रभु 30 वर्षसम्म तपाईँले संसारका कुराहरूको धेरै ज्ञान गुणका कुराहरू तपाईँले लिनुभयो, सुन्नुभयो प्रभु। अनि 3.5 वर्ष तपाईँले प्रभु सेवकाई गर्नुभयो। परमेश्वरको राज्य विस्तारको कुराहरू तपाईँले मानिसहरूलाई चङ्गाई गर्ने, जीवन दिने कुराहरूमा तपाईँ लाग्नुभयो। अनि प्रभु यो पल्ट साँच्चै नै यो पाम सन्डेको दिन तपाईँ परमेश्वर यरूशलेममा प्रवेश गर्नुभयो, जुन प्रवेशमा चाहिँ तपाईँले परमेश्वरको यो ठुलो मिसनलाई पुरा गर्नको निम्ति तपाईँ आउनुभएको थियो। परमेश्वर पिता, तपाईँले एउटा घोडा, साँच्चै नै घोडा नभएर एउटा गधाको सवार भएर तपाईँ आउनुभयो प्रभु। तपाईँ परमेश्वर मानिसहरूका, यूहन्नाले भने जस्तै हेर मानिसहरूका पाप उठाइ लैजाने परमेश्वरको थुमा भने तपाईँ त्यो थुमा बनिएर आउनुभयो प्रभु। अनि तपाईँ साँच्चै नै त्यो क्रुसिफिकेसनको निम्ति तयार भएर आउनुभएको थियो प्रभु। मानिसहरूले यहाँनिर होसान्ना भन्दै प्रभु चिच्याएका थिए, बचाऊ भन्दै परमेश्वर, तर तपाईँले ती सबै कुराहरू पुरा गर्नुभएको छ। आज पनि प्रभु हामी तपाईँलाई हाम्रो जीवनका हर स्थानहरूमा प्रभु हामी आफैलाई नम्र तुल्याउँदै प्रभु यूहन्नाले भने जस्तै म चाहिँ घट्नु अनि तपाईँ बढ्नु जरुरी छ भने जस्तै प्रभु तपाईँलाई हामी स्वागत गर्छौँ। हाम्रो जीवनमा, हाम्रो हृदयको स्थानहरूमा, हाम्रो बिजनेसको स्थानहरूमा, मण्डलीमा प्रभु, हाम्रो परिवारमा, हाम्रो जीवनमा प्रभु हामी तपाईँलाई पहिलो स्थान दिएर प्रभु स्वागत गर्दछौँ। परमेश्वर हाम्रो बिचमा तपाईँ उचालिनुहोस्, हाम्रो बिचमा तपाईँ उचालिनुहोस् परमेश्वर। तपाईँले त्यो परमेश्वरको ठुलो रहस्यको कुरालाई पुरा गर्नु तपाईँ तयार भएर आउनुभयो प्रभु। बाइबलले भन्छ जस्तो येशू ख्रीष्टमा हृदय थियो तिमीहरूमा पनि त्यस्तै हृदय होस् प्रभु। अरूलाई सेवा गर्ने प्रभु, अरूलाई श्रेष्ठको ठान्ने, आफैलाई नम्र तुल्याउने हृदय, त्यो विचार हामीलाई दिनुहोस् परमेश्वर। धन्यवाद यो खजुरको आइतबारको निम्ति प्रभु, धन्यवाद छ प्रभु तपाईँले गर्नुभएको यो ठुलो कामको निम्ति। सारा आदर प्रशंसा तपाईँलाई दिँदै प्रार्थना चढाउँछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। यहाँहरू बस्न सक्नुहुन्छ। यो समय म पास्टरज्यूलाई दिन चाहन्छु।
हुन्छ, हामी ठुलो ताली बजाएर एल्डर विकास भाइलाई हामी धन्यवाद दिनेछौँ। आज पाम सन्डेको वचन हामीले सुनेका छौँ। हाम्रो घडीले 11:30, 11:35 भएको छ। हामीले धेरै कुरो सुनेका छौँ। म एक दुईवटा कुराहरू तपाईँहरूलाई अझै एड गर्न चाहन्छु। विजयको यात्रा है, आज पाम सन्डे भनेको एउटा विजयको यात्रा थियो। अनि आज आइतबार, अब अर्को आइतबार त येशू मृत्युलाई जितेर बौरी उठ्नुहुन्छ। हालेलुया। अनि हामीले सूचनाहरू पनि सुनेका छौँ। फ्राइडे, शुक्रबार हामी गुड फ्राइडेको सेवा गर्नेछौँ। अनि यो रेगुलर हामीले अरू बेला गरेको जस्तो प्रार्थना सेवा होइन, यो गुड फ्राइडेको येशू कलवरी क्रुसमा तपाईँ र मेरो निम्ति मर्नु भएको विशेष सेवाकाई गर्नेछौँ र तपाईँहरू सबैजना उपस्थिति भइदिनु होला। र शनिबार हामी फेरि पनि बेलुका भेला भएर हामी जुन फास्टिङमा हुन्छौँ हामी प्रभुलाई धन्यवाद दिनेछौँ। र आइतबार हामी इस्टर सन्डे अथवा पुनरुत्थानको आइतबार हामी सेलिब्रेट गर्नेछौँ। अनि कतिचोटि सायद हाम्रो मण्डलीमा त्यस्तो छैनौँ, तर धेरै विश्वासीहरू चाहिँ कस्तो छौँ भने यीशु जन्मेको पनि हामीलाई मतलबै हुँदैन, यीशु मरेको पनि मतलबै हुँदैन, यीशु बौरी उठेको पनि मतलबै हुँदैन। भ्यायो त आयो सेवा, भ्याएन त त्यस्तो हुन्छौँ। तर हामी त्यस्तो नगरौँ। येशू तपाईँको निम्ति मर्नु भएको, मेरो निम्ति मर्नु भएको, अनि हामी धन्यवादी हुनुपर्छ। हालेलुया। र यो शुक्रबार हामी सबैजना 6 बजे हामी भेला हुनेछौँ। र अहिले हामीले फोटो पनि हेर्दै थियौँ, भाइ त्यही फोटो लगाइदिनुहोस् त। यहाँ खजुरको हाँगाहरू हामीले देखिरहेको थियौँ है। कतिचोटि हामीलाई अचम्म लाग्छ होला के होला यस्तो होइन भन्ने पनि अचम्म लाग्छ होला। प्रियहरू, यो येशूको पालामा मात्रै होइन, आजभन्दा लगभग 90-100 वर्ष अगाडि ओलम्पिक गेममा पनि है, अहिले त ओलम्पिक गेममा विनरहरूलाई गोल्डको मेडल दिन्छन्, सिल्भर मेडल अरे, ब्रोन्ज मेडल अरे होइन, सुनको मेडल दिने, चाँदीको मेडल दिने, काँसाको मेडल दिने चलन छ अहिले। तर आजभन्दा 90 अथवा 100 वर्ष अगाडि चाहिँ विनरहरूलाई चाहिँ यो खजुरको हाँगाको यो पातको चाहिँ मुकुट बनाएर विजयको मुकुटहरू लगाइदिने गरिन्थ्यो हाम्रै समयमा, यस लगभग 90-100 वर्ष अगाडि पनि। किनभने यो खजुरको हाँगाहरूले चाहिँ विजयको, भिक्ट्रीको सङ्केत दिँदछ। अनि किन येशूलाई चाहिँ खजुरकै हाँगाले हल्याउँदा विजयको? किनभने यो मानिसहरूले चाहिँ के सोचिरहेको थियो भने येशू ख्रिस्टको पछि चाहिँ हजारौँ हजारौँ मानिसहरू लागेको थिए अनि उनीहरूले चाहिँ येशू ख्रिस्टलाई चाहिँ राजा बनाउन खोजिरहेको थिए। अनि यहाँ पनि येशू यरूशलेम प्रवेश गर्दै गर्दा चाहिँ किनभने यो मानिसहरूले, यो यहुदीहरूले चाहिँ येशूलाई चाहिँ तपाईँ राजा होइदिनु भनेर पहिले प्रस्ताव राखेको थिए। किन उनीहरू यति धेरै दासत्व भइरहेको थियो, उनीहरू रोमी सरकारको अधीनमा उनीहरू थिए अनि उनीहरूले चाहिँ येशूलाई चाहिँ राजा बनाउन खोजिरहेको थिए है। तर येशूले चाहिँ मान्नु भएको थिएन। अनि येशू प्रवेश गर्दै गर्दा उनीहरूले चाहिँ राजा विजयको घोषणा गरिरहेको है, तपाईँ चाहिँ राजाहरूको राजा, प्रभुहरूका प्रभु, होसाना तपाईँलाई भन्दै चाहिँ स्वागत गरेको पाउँछौँ। अनि अघि हाम्रो एल्डर भाइले भन्दै हुन्थ्यो किन उहाँ गधामा चढ्नुभयो? यदि उहाँ घोडामा आउनुभयो त घोडा चाहिँ अघि भाइले भने जस्तै युद्धको लागि प्रयोग गरिन्थ्यो धेरै घोडाहरू चाहिँ। पहिला हामीले मुभीहरूमा हेर्छौँ, फिल्महरूमा, पहिला पहिलाको फिल्म हेऱ्यो भने घोडामा उनीहरूले के गर्छ, युद्धहरू गर्ने गर्थे। अनि यदि येशू चाहिँ घोडामा आउनु भने चाहिँ त्यसले चाहिँ युद्धको कुरोहरूलाई पनि जनाउँथ्यो। तर उहाँ चाहिँ आफैलाई नम्र बनाएर एउटा गधामाथि प्रवेश गरेर चाहिँ उहाँ आउनुभएको हामी पाउँदछौँ। अनि गधाले चाहिँ युद्धको सङ्केत गर्दैन थियो है। गधाले चाहिँ युद्ध, घोडाले चाहिँ युद्धको सङ्केत गर्दैन, गधाले चाहिँ नम्रताको सङ्केत गर्दथ्यो। त्यही भएर उहाँ आफैलाई नम्र बनाएर उहाँ चाहिँ राजा, फिजिकल राजा है, त्यो देशको राजा हुनको लागि चाहिँ उहाँ होइन, तर आत्मिक रूपमा उहाँ चाहिँ राजाहरूको राजा, राजा हुनको लागि आउनुभएको थियो। तपाईँ र मेरो निम्ति मर्नको निम्ति चाहिँ उहाँ यरूशलेममा, त्यो सहरमा उहाँ प्रवेश गर्दै हुनुहुन्थ्यो। अनि यो जे जति पनि घटना भएको छ त्यो चाहिँ सबै पहिले नै भविष्यवाणी भएको कुरोलाई उहाँले पुरा गर्दै हुनुहुन्थ्यो है। अघि हाम्रो भाइले पढ्नुभयो होइन, जकरिया 9:9 उहाँ त्यो भविष्यवाणी पुरा गर्नको लागि चाहिँ उहाँ गधामा भएर आउँदै हुनुहुन्थ्यो। अनि साँच्चै नै प्रियहरू, अब यो आज उहाँ यरूशलेम मन्दिरमा उहाँ यरूशलेममा प्रवेश गर्नुहुन्छ। भोलिको दिन चाहिँ उहाँले यरूशलेम मन्दिरलाई सफा गर्नुभएको। मानिसहरूले चाहिँ यरूशलेम मन्दिरलाई चाहिँ व्यापारी किनबेच गर्ने ठाउँ बनाएको थिए त्यहाँ है। जस्तो हामी मन्दिरतिर, नेपालतिर मन्दिरतिर जानु भने मन्दिरका बाहिरतिर फुल बेच्नेहरू, के बेच्नेहरू, प्रसाद बेच्नेहरू, माला बेच्नेहरू हामी पाउँछौँ नि होइन, के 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 त्यस्तै नै बनाएको थिए। अनि उहाँले चाहिँ आएर त्यो यरूशलेम मन्दिरलाई चाहिँ सफा गर्नुभएको, उहाँ रिसाउनु भयो सबै त्यो कुराहरू होइन। के अरे कतिजनाले चाहिँ बलिदानको लागि के अरे परेवाहरू बेच्ने आएको थियो, परेवाहरू उडाइदिनु भयो, गधाहरू होइन, सबै कुरोहरू त्यहाँ उहाँले टेबलहरू उहाँहरूले भत्काइदिनु भएर सबैलाई त्यहाँबाट खेदाउनु भयो। किनभने यो मन्दिर हो, यहाँ चाहिँ प्रार्थना गर्नुपर्छ, यहाँ चाहिँ किनबेच गर्ने ठाउँ होइन भनेर चाहिँ उहाँले मन्दिरलाई सफा गर्नुभयो। अनि बिहिबारको दिन चाहिँ उहाँले मन्दिरमा आएर उहाँले प्रचार गर्नुभयो त्यहाँ है, उहाँले त्यहाँ शिक्षा दिनुभएको कुरा हामी पाउँछौँ। र बुधबार चाहिँ उहाँलाई चाहिँ उहाँको चेलाहरूमध्ये एकजनाले चाहिँ है बिट्रोय गरेको, त्यहाँ धोका दिएको कुरो पाउँछ। अनि बिहिबार उहाँले चाहिँ चेलाहरूसँग बसेर अन्तिम भोज खानुभयो। अनि शुक्रबारको दिन चाहिँ उहाँ क्रुसिफाई है, उहाँ कलवरी क्रुसमा तपाईँ र मेरो निम्ति मर्नुभयो। शनिबार उहाँ चिहानमा रहनुभयो र आइतबार सबेरै चाहिँ उहाँ फेरि पनि बौरी उठ्नु भएको छ। हालेलुया। त्यही भएर अब आजदेखिको अर्को आइतबारसम्मको लागि चाहिँ होली विक, पवित्र सप्ताह पनि भन्दछ है। यो पवित्र सप्ताहमा हामी प्रवेश गरिरहेका छौँ। अनि हामीले पनि आफैले आफैलाई नम्र तुल्याउँ र प्रभुको चरणमा जाउँ। हिजोसम्म जे जस्तो भए तापनि आज प्रभुलाई भन्नु, प्रभु धन्यवाद, तपाईँ मेरो निम्ति कलवरी क्रुसमा मर्नु भएको लागि, तपाईँ मेरो निम्ति कोराहरू खानु भएको लागि, म मर्नुपर्ने त्यो क्रुसमा तपाईँ मर्नु भएको लागि, मैले खानुपर्ने कोराहरू तपाईँले लिनुभएको लागि तपाईँलाई धन्यवाद भने हामी एउटा प्रभुमा एउटा असल जीवन, एउटा आदरणीय जीवन, एउटा पवित्र जीवन हामी जिउनेछौँ। र यो 3 दिन हामी उपवास बस्नेछौँ। अनि यहाँनिर हामीले यो पालिको डेकोरेसन अलिकति भिन्दा गरेका छौँ। विशेष गरी एल्डर भोला दाजुलाई र हाम्रो बुद्धिमान रामदम दाजुलाई धन्यवाद यो डेकोरेसनको लागि, यो क्रसहरू बनाइदिनु भएको लागि। अनि मदन दाजु र सिमोन दाजुलाई धन्यवाद, यहाँको सबै कुरो पहिलाको कुरो निकालिदिनु भयो।
अनि हाम्रो मोना, शान्ति दिदी, सुरक्षाहरूलाई धन्यवाद। यहाँनिर धेरै धुलोहरू थियो, तपाईँले पुसपास गरेर यहाँ सुन्दर बनाइदिनु भएको लागि प्रभुले तपाईँहरूलाई आशिष दिनु। उहाँहरूलाई हामी ताली बजाएर धन्यवाद दिउँ न। अनि त्यसमा म पनि थिएँ अनि हाम्रो लुकास दाजु पनि थियौँ, त्यो तालीमा हामी पनि परेका छौँ त्यहाँ है त। तपाईँहरू सबैलाई धन्यवाद। र अति मिठो वचन हामीले सुनेका छौँ। र म के पनि अनुरोध गर्न चाहन्छु भने यो हप्ता आजदेखि लगेर अर्को आइतबारभित्रमा भूपेन भाइ हुनुहुन्छ यहाँ, भूपेन भाइ यहाँ तल हुनुहुन्छ होला, विकास भाइले प्यासन अफ क्राइस्ट नेपालीमा त्यो मुभी चाहिँ युट्युबमा छ भने हाम्रो चर्चको ग्रुपमा हालिदिनुहोस् न ल। अनि यो हप्ता आजदेखि लगेर अर्को आइतबारभित्रमा तपाईँ र मैले कति अरू अरू कुरो हेऱ्यौँ हेऱ्यौँ, यो सकभर भने यो हप्ता दुर्गा प्रसाईको न्युजलाई पनि अलिक कम गरौँ, खाएको युट्युब च्यानललाई नि कम गरौँ होइन, सकिगोहरूलाई नि कम गरौँ, प्यासन अफ क्राइस्ट मुभी हेरौँ। सकभर भने परिवार बसेर एउटा बेलुका 1-2 घन्टा खानासाना खाएर मजाले फ्यामिली बसेर प्यासन अफ क्राइस्ट, येशूले कसरी हाम्रो निम्ति बलिदान हुनुभयो भन्ने मुभी फ्रीमा हामी युट्युबमा हेर्न सक्छौँ। तपाईँ र हामी मिलेर हेर्नेछौँ। हुन्छ, हेर्नुहुन्छ? ल हेर्नु है त। कतिजनाले, कतिजना नयाँ फ्यामिलीहरूले त तपाईँले हेर्नु भएको छैन भने हेर्नु होला। अनि मिङ्कीले घरमा पनि लगाइदिनु ल प्यासन अफ क्राइस्ट मुभी युट्युबमा ल, अङ्कल आन्टीले हेर्नु भएको छैन होला, हेर्नुहुन्छ। अनि गुड फ्राइडेको गीतहरू छ, हामीले हिजो अस्ति मेरो च्यानलमा हाम्रो लिडिया बहिनीले गाएको गुड फ्राइडे गीत छ। अनि अर्को एउटा कुन च्यानलमा पनि छ गुड फ्राइडेको गीतहरू पनि सुन्नुहोस्। ती शब्द शब्दहरूले नि येशूको बलिदानको वर्णन गरिरहेको छ। यो हप्ता अलिकति फाल्टो कुरालाई अलिकति अलग राखेर प्रभुको बलिदानका कुराहरूलाई हामी वचनहरू पनि सुनौँ, अनि त्यो मुभीहरू हेरौँ, अनि गीतहरू पनि सुनौँ ल।